नमस्कार, गङ्गा जमुना टिभी हेरिबस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई म कार्यक्रम प्रस्तुता पुस्तक रेग्मी उपस्थित भइसकेको छु। आज मसँग हुनुहुन्छ यही फागुन 10 गते अल नेपालभर रिलिज हुन लागेको चलचित्र रुमालै छ चिनोका डाइरेक्टर र प्रड्युसर हुनुहुन्छ। उहाँहरूलाई स्वागत गरौँ हाम्रो कार्यक्रममा। स्वागत छ हजुरहरूलाई।
धन्यवाद। सर्वप्रथम त गङ्गा जमुना टिभीलाई चाहिँ म यहाँसम्म बोलाएर हाम्रो रुमालै छ चिनो चलचित्रलाई केही आफ्नो दुई कुराहरू राख्ने एउटा मौका दिनुभएकोमा स्पेसल्ली मेरो भाइ पुष्कर रेग्मी लगायत गङ्गा जमुना टिभीलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
रुमालै छ चलचित्र कसरी निर्माण गर्न पुग्नुभयो?
रुमालै छ चलचित्र आजभन्दा 15-20 वर्ष अगाडि एउटा सुपरहिट सङ मानिएको थियो। आदरणीय रेशम थापा दाईको रुमालै छ चिनो एउटा नामक गीतबाट जुन यो चलचित्रको हामीले नाम राख्न सफल भएका हौँ र त्यो गीतबाट हामीले जुन चलचित्र राखियो हैन, चलचित्रको नाम हामीले राखेर अहिले जुन चलचित्र फागुन 10 गते आउँदै गरेको छ, त्यतिखेरको गीत अत्याधिक मात्रामा सफल हुन पुगेको थियो र त्यो गीतकै कारणले गर्दाखेरि रेशम दाई उहाँ हामी मिलेर चाहिँ यो चलचित्र रुमालै छ चिनो राख्न सफल भएका हौँ।
त्यसो नेपाली चलचित्रमा एउटा रुमालै छ चिनो पनि एउटा अर्को चलचित्रको नाममा चिनो बन्न सक्छ त?
रुमालै छ चिनो हाम्रा नेपाली दाजुभाइ दिदीबहिनी दर्शकहरू भनौँ न, उहाँहरूलाई एउटा चिनोको रूपमै पस्किने प्रयास गरेका छौँ हामीले।
यो चलचित्रमा सुन्नमा आएको नेपाली गाउँ परिवेशका नेपाली दाजुभाइहरूले जो इन्डियन लाउरे बनेका छन् उहाँहरूको विषयवस्तु हो भन्न सुन्नमा आएको छ। खासै कस्तो छ यो जानकारी गराउनुहोस् त।
हो, यो गोर्खा पल्टन नेपालबाट इन्डियामा गएर जो भर्ती हुन्छन् त्यसलाई गोर्खा पल्टन भनिन्छ। एउटा गाउँमा जन्मिएर हुर्किएर जुन गाउँको घर परिवार होइन, आफ्नो चाहिँ नि गर्लफ्रेन्ड बोयफ्रेन्ड भनौँ न, यो अवस्थामा भोलि गोर्खा पल्टनमा गएर भर्ना हुँदाको अवस्था र गोर्खा पल्टनले चाहिँ नि सीमामा चाहिँ हुने सीमा सुरक्षाको लागि अलिकति कठिन ठाउँहरूमा चाहिँ ड्युटी गोर्खा पल्टनलाई नै खटाउने गर्छ होइन। त्यो विषयमा लडाइँको सन्दर्भमा घर परिवार होइन, आफन्तजनहरू, आफ्नो चाहिँ नि प्रियहरूलाई कस्तो पीडा हुन्छ भन्ने
भनेपछि यो चलचित्र तपाईँको पारिवारिक सँगसँगै मायाप्रीतिका विषयमा पनि बनेको चलचित्र हो।
एकदम भरपुर मनोरञ्जन पस्किन सफल छ यो चलचित्र।
म त्यसै डाइरेक्टरलाई सोधेँ, यो भनेको नेपाली परिवेशमा हुर्केका आम नेपाली दाजुभाइहरू नेपालमा गरिखाने भाँडो नभएर एउटा इन्डियन लाउरे बनेको, त्यसका लागि अब पाकिस्तान र इन्डियाको बिचमा अब जो बेला बेलामा हुने तपाईँको विभिन्न किसिमका लडाइँहरूमा नेपाली बहादुरले देखाएको वीरपुखाको इतिहास रोच्नु भएको छ या नेपालीहरू त्यहाँ गएर एउटा काम गर्नका लागि मात्रै सीमित गर्नुभएको छ यो चलचित्रमा?
होइन, जस्तै बेला तपाईँले भन्नुभयो बेला बेला जुन पाकिस्तान अथवा इन्डियाको युद्ध भइरहेको छ, तपाईँ हामीले सुनेको देखेको कुरा हो। र जुन नेपाली एउटा जुन गोर्खा बटालियनमा जुन हरेक नेपाली अहिले गोर्खा पल्टन गोर्खा बटालियन जुन गोर्खा आर्मीमा भर्ती हुन्छन् नि, त्यो भर्ती भएसँगै उहाँले चाहिँ त्यहाँ गएर आफ्नो ऊ मात्र नभएर चाहिँ आफ्नो बहादुरी हैन, नेपालीहरूले आफ्नो बहादुरी, आफ्नो चाहिँ एउटा जुन आफ्नो देशको अथवा आफ्नो एउटा नेपालको बारेमा एउटा जुन वीर गोर्खालीको एउटा नाम जुन छ नि, त्यही चाहिँ नेपालीहरूले चाहिँ एउटा
त्यही प्रेजेन्टेसन गर्नु खोज्नु भएको छ। अब निर्माताको विषयमा जाउँ। यो चलचित्रमा तपाईँले यो कतिौँ चलचित्र निर्माण गर्नुभयो?
मेरो चलचित्र निर्माणको सन्दर्भमा पहिलो नै चलचित्र हो यो, पहिलो नै हो
पहिलो चलचित्र। तपाईँ विशुद्ध रूपमा बाहिरबाट विशुद्ध रूपमा पहिलो चलचित्रमा हात हाल्नु भएको छ रुमालै छ चिनोमा।
एकदम।
भनेपछि अब रुमालै छ चिनो अघि भन्नुभयो तपाईँले एउटा गीतले जुन मार्केट बनाएको थियो त्यही मार्केटलाई रिकभर गर्नका लागि चलचित्र बनायो भन्ने टाइपको निर्माताले हाम्रो निर्देशक सरले भन्नुभयो होइन। तपाईँ त्यही हो कि रुमालै छ चिनो सिङ्गो नेपाली चलचित्रमा एउटा चिनो दिन खोज्नु भएको हो कि त्यही हिजो भएको उहाँले एउटा रुमाले चिनो एउटा आदरणीय रेशम दाईले बनाउनु भएको त्यही मार्केटलाई रिकभर गर्नु खोज्नु भएको?
अब जुन रुमालै छ चिनो भन्ने जुन गीत थियो, त्यो गीत एक त पुरानो भइसक्यो होइन, र अब यो गीतको र फिल्मको जुन क्षेत्र छ फरक क्षेत्र छ, त्यस कारणले गर्दाखेरि अब यो रुमालै छ चिनो चाहिँ चिनोकै रूपमा साँच्चैकै दर्शक, आम दर्शकहरूको बिचमा चिनोकै रूपमा प्रस्तुत गर्न खोजिएको हो।
चिनोकै रूपमा जस्तै रुमालै छ चिनो गीत सुन्ने मान्छेले नेपाली चलचित्र रुमालै छ चिनो फिल्म पनि हेर्छ, जरुरी छ।
जरुर एकदम हेर्छ।
त्यसै गरी अब यो चलचित्रको कथा कसरी तपाईँले बनाउनु भयो र एउटा टिम एउटा फिल्म बनाउनको लागि असाध्यै ठुलो टिम चाहिन्छ होइन? तपाईँ यो टिममा विशुद्ध रूपमा एकदम कन्फिडेन्स साथ गर्छु भनेर आर्ट गर्नुमा कसको हात छ या स्वयं तपाईँले एउटा इन्डस्ट्रीमा एउटा निर्माता बनेर आउँछु भन्नुभयो कि एउटा टिमसँग आउनुभयो?
यो कथा जुन सुरुमा गीत गाउनुभयो रेशम दाईले, उहाँले गीत पनि उहाँकै शब्दमा हो, उहाँकै चाहिँ नि रचना हो। यो अहिले फिल्मको कथा पनि उहाँकै हो, उहाँले नै तयार गर्नुभयो, कथा उहाँले तयार गर्नुभयो।
कथा उहाँकै हो। ए कथा उहाँको, लगानी तपाईँले हाल्नुभयो, डाइरेक्सन उहाँले गर्नुभयो।
हजुर,
ए डाइरेक्टरजी, अब तपाईँलाई एउटा मैले क्वेसन के गरेँ भने रुमालै छ चिनो चलचित्रमा तपाईँको कतिौँ चलचित्रमा पर्यो?
मेरो अब तपाईँले भनिहाल्नुभयो, तपाईँलाई म स्पष्ट भन्नुपर्छ, मेरो रुमाल छ चिनो चलचित्र मेरो पाँचौँ चलचित्र हो।
मैले जान्न चाहेँ आज तपाईँसँग नायक र नायिकाज्यू हुनुहुन्न, त्यो व्यस्त हुनुहुन्छ अब तपाईँ मात्रै छु
होइन, यस्तो उहाँ पनि जस्तै हाम्रो आदरणीय रेशम थापा अर्कै ठाउँमा जानुभएको छ, आफै अर्कै व्यस्त ठाउँतिर व्यस्त हुनुहुन्छ। जस्तै हाम्रो सुशान्तजी र अर्चनाजी अर्कै ठाउँमा व्यस्त हुनुहुन्छ र उहाँ र म अर्कै ठाउँमा व्यस्त छु।
भनेपछि तपाईँले आफ्नो डिपार्टमेन्ट छुट्याएर राख्नु भएको छ। विषयवस्तुमा तपाईँको अब चलचित्र एउटा ग्रामीण क्षेत्रमा बस्ने परिवारले तपाईँको इन्डियन लाउरे बनेर त्यसमा देखाएको वीर पुर्खा देखाउनु भएको चलचित्र हो, यसमा कुनै दोमत छैन होइन? तर यो चलचित्रबाट तपाईँहरू आफै आशावादी पनि हुनुहुन्छ होइन? अब डाइरेक्ट प्रोड्युसरज्यू आफ्नो सेभिङका हिसाबमा हुनुहुन्छ, तपाईँ डाइरेक्टर एउटा करियर बनाउने हुनुहुन्छ, उहाँले सुरुमा यो चलचित्रमा लगानी हाल्नुभएको रहेछ होइन? अबको चलचित्रमा यो चलचित्र असफल भयो भने अर्को चलचित्र बनाउने कि नबनाउने त?
हामीले स्क्रिप्ट तयार गरिसकेका छौँ। यो चलचित्र बजारमा आउने साथै हामी अर्को चलचित्र निर्माणको लागि एकदम तयारी अवस्थामा छौँ।
भनेपछि नेपाली चलचित्रको लामो रेसको घोडा भनी सम्झौँ तपाईँले प्रोड्युसरको रूपमा।
मैले अब त्यति धेरै चाहिँ नभनौँ, 5वटा चाहिँ लगातार बनाउने अठोट ल्याएको छु,
त्यही उद्घोष पनि गर्छु,
त्यो पनि गरिसक्नु भएको छ।
गरिसकेको छु।
नाम चाहिँ छैन तर
जुन रुमाले चिनो चलचित्र बनाउन
नाम भनेको अब स्क्रिप्ट तयार गरेर जब सुटिङ स्टार्ट भयो हुँदाखेरि मात्रै नाम राखेर अगाडि बढिन्छ। अहिले स्क्रिप्ट चाहिँ लगभग मसँग 5वटा स्क्रिप्ट रेडी छ।
भनेपछि तपाईँ यही टिम हो कि अर्को टिम? नत्र भने अरू टिममै पऱ्यो भोलि भ्याकेन्सी खोलेर दौडी आउनु पर्ला नि त।
होइन, टिम भने यस्तो हो, अब म आफू लगानी गर्न तयार छु होइन। अब टिममा भनेको कोही थपिने कोही निस्किने त्यो हुनसक्छ
भोलिबाट नेपाली चलचित्रमा अब इन्डस्ट्रीमा चाहिने नयाँ अब 5वटा भनेपछि त भोलि लाग्नुपर्ने, पछाडि लाग्नुपर्ने डाइरेक्टर, प्रोड्युसर अनि एज अ एक्टरहरू लाग्नुपर्ने स्थिति हो।
होइन। मैले 5वटा चाहिँ यो नाफा र नोक्सान नहेरिकन लगातार नोक्सानै परेको खण्डमा पनि म 5वटा चाहिँ बनाउँछु भनेर मैले कमिटमेन्ट गरेको छु। भोलि गर्दै जाँदाखेरि 5 होइन 15 पनि हुनसक्छ
ए भनेपछि तपाईँ अब अघि नै भने तपाईँ लामो रेसको घोडा नै भन्न चाहनुहुन्छ। अनि अर्को चाहिँ नेपाली चलचित्र इन्डस्ट्रीमा तपाईँले 5वटा चलचित्र निर्माण गर्ने एउटा अठोट राख्नुभयो होइन? नेपाली चलचित्र इन्डस्ट्रीमा तपाईँले 5वटा चलचित्र दिनुभयो, तर नेपाली चलचित्र इन्डस्ट्रीले तपाईँले के अपेक्षा राख्नुभयो?
होइन। मैले अघि नै पनि भने, म जुन क्षेत्रमा लाग्छु म निरन्तर लाग्छु। म योभन्दा अगाडिको पेसा जुन व्यवसाय होइन, जुन एउटा धर्म संस्कार होइन भन्छन् मान्छेहरू, अब जस्तै मैले कामकै सिलसिलामा पनि अलि बढी दाम आउने होइन, विदेशी नक्कल गर्नुपर्ने त्यस्तो कामहरूलाई मैले त्यागेर स्वदेशी नै गरौँ न हामी, होइन। हामी जुन माता र मातृभूमि भन्छन्, हामी जुन मातालाई जति माया गर्छौँ मातृभूमिलाई नि त्यति नै माया गर्नुपर्छ भन्ने उद्देश्यको साथ हिँडेको मान्छे म। त्यसले गर्दाखेरि अब यो के पाउँछु र के गुमाउँछु भन्दा पनि काम गर्दै जाँदाखेरि कतिपय ठाउँ पाइन्छ, कतिपय ठाउँ गुमाइन्छ। मलाई यो क्षेत्रबाट जुन हामीले दिन सके नै लिन पाइने हो नि त। जुन यो चलचित्रमा यति मेहनत गरेका छौँ, म मात्रै नभइकन सिङ्गो टिमले मैले सोचेभन्दा बढी मेहनत गरिएछ, होइन। अब त्यो त फागुन 10 पछि थाहा नै हुनेछ। र अब अहिले सुरुकोमा मैले जति मेहनत गरेको छु योभन्दा दोस्रोमा त अझ बढी मेहनत होला, होइन। भनेपछि यो नाफा र नोक्सान यो चाहिँ आउने र जाने भन्दा पनि मैले चाहिँ निरन्तर रूपमा गर्छु, ढुक्क साथ अगाडि बढेपछि गुम्ने
एउटा नतिजा आउँछ भन्नु।
नतिजा परिणाम।
अनि मैले देखेँ होइन, अब एउटा तपाईँ अब यसका रूपमा पनि असाध्यै परिपक्व हुनुहुन्छ होइन, नेपाली चलचित्र इन्डस्ट्रीको इतिहास बुझेर नै सायद आउनुभएको होला। यहाँ अब एउटा चलचित्र निर्माण गर्यो, अर्को चलचित्रमा ऊ निर्माता खोज्दै जानुपर्ने स्थिति छ। तपाईँले अठोट गर्नुभयो कि 5वटा चलचित्र, यतिसम्मको भूत कहाँबाट आयो
मैले भने फेरि पनि दोहोऱ्याउँ, म जुन क्षेत्रमा लाग्छु त्यो क्षेत्रमा अलि खटेरै लाग्छु, डटेरै लाग्छु, इमान्दारी साथ लाग्छु। फेरि अब त्यो काम गर्ने सिलसिलामा उही काम देखाउने, काम गरे जस्तो गर्ने, दाम चाहिँ नि के अरे बटुल्ने मात्रै किसिमको होइन। जब काम गरेपछि दाम अवश्य आउँछ, अवश्य पाइन्छ, इमान्दार साथ काम गर्छु। र यो इन्डस्ट्रीमा आउनुभन्दा अगाडि मेरा साथीभाइहरू, धेरै साथीहरूले फिल्म चलचित्र निर्माण गर्नुभएको छ। उहाँहरूसँगको उसमा मैले धेरै अनुभव, मैले आफूले लगानी नगरे तापनि होइन, मैले उहाँहरूसँग धेरै उठबस गरेको छु, अनुभव बटुलेर नै।
अनुभव? त्यसो भने उहाँले के भन्नुहुन्छ, नेपाली चलचित्र इन्डस्ट्रीमा तपाईँ एउटा प्रड्युसर रूपमा काम गर, पैसा खने भन्नुहुन्छ त?
होइन। साथीहरू जो मेरो साथीहरू लाग्नु भएको छ उहाँहरू पनि सफल प्रड्युसर हुनुहुन्छ, उहाँहरूले गुमाउनु भएको छैन, कमाउनु नै भएको छ। मैले चाहिँ कमाउनु मात्रै होइन, मैले चाहिँ जति नेपालमा बन्ने नेपाली कथानक चलचित्र भनिन्छ, विदेशी नक्कल बढी गरिन्छ, मैले चाहिँ त्यो नगरिकन एकदम अघि पनि भने एकदम अर्ग्यानिक खालको सन्देशमूलक होइन, एउटा यस चलचित्रमा आँसु पनि खस्नेछ, हाँसो पनि उठ्नेछ होइन, यस्तो खालको बनेको छ। र फेरि आगामी चलचित्रहरू पनि योभन्दा अझ उच्च, अझ मेहनतका साथ बनाउँछु भन्ने मैले साहसको साथ अगाडि बढेको।
धन्यवाद, तपाईँको यो भनाइलाई एकदम सल्युट गर्नुपर्छ, किनकि अघि तपाईँले भन्नुभयो कि मातृभूमि र मातृ आमाको जब सत्कार गरिँदैन उहाँले पनि त्यही अनुसारले प्रतिफल दिँदैन भन्ने कुरा राख्नुभयो। त्यो पनि एउटा ठुलो एउटा चलचित्र इन्डस्ट्रीमा चाहिँ एउटा असाध्यै राम्रो चाहिँ भनाइ हो, किनकि जुन सेक्टरमा तपाईँ आउनुभयो त्यसमा मुनाफा नहेरेर, भोलिको रिजल्ट नहेरेर होइन, एउटा चलचित्र नगरीमा एउटा मातृ भूमिकामा चाहिँ तपाईँले जुन माया ममता देखाउँछु त्यही अनुसारले पाउँछु भन्ने कुरा झिनो आशा, तर एकदम ठुलो असाध्यै ठुलो शक्तिशाली चाहिँ नि तपाईँको मनोबलका साथ आउनुभएको रहेछ। यसका लागि तपाईँलाई नेपाली चलचित्र इन्डस्ट्रीले पनि स्वागत गर्नेछ। यस्तै गरी हामीले अहिले यस चलचित्रका निर्देशक ज्यूसँग पनि एउटा रमाइलो कुराकानी गर्न पुगेँ। भनेपछि तपाईँ नर्मली 5 वर्ष प्याक हुनुहुन्छ
म 5 वर्ष होइन, म जिन्दगीभरि प्याक छु। फ्यामिलीहरूको हिसाबमा उहाँ मेरो बाउ हो र एउटा इन्डस्ट्री र जुन एउटा हाम्रो ओहदाको हिसाबमा उहाँ मेरो प्रोड्युसर हो।
भनेपछि तपाईँको चलचित्रभित्र टिममा पनि तपाईँको फ्यामिलियर टिम छ।
छ, फ्यामिली रिलेसन छ।
त्यसो भने तपाईँको आगामी दिनमा अब यो फ्यामिली पूर्व पश्चिम नहुने सम्भावना छ।
हुँदैन। यो जतिसम्म इन्डस्ट्रीमा हामी सँगै काम गरिन्छ, जतिसम्म एउटा सँगै एउटा बाँचिन्छ, सँगै रहिन्छ, सँगै घुमिन्छ, त्यतिसम्म चाहिँ जस एउटा आशा छ मलाई होइन, उहाँले चाहिँ मलाई चाहिँ मेरो साथ छोड्नुहुन्न र म उहाँको साथ छोड्दिनँ भन्ने एउटा विश्वास छ।
त्यसपछि अब हामी अब अर्को भन्दा पनि हामी अर्को बसाइतिर पनि हामीले अब आगामी चलचित्रहरू कस्ता छन् के छन् भलाकुसारी गरौँला होइन। तपाईँ उहाँले अठोटका साथ भन्नुभयो 5वटा अब सुरुको चलचित्र। अनि अब तपाईँले अब रुमालै छ चिनो चलचित्रले एउटा रिजल्ट दिन्छ, हाम्रो फागुन 10 भन्दा पछाडि हाम्रो एउटा तपाईँको रिजल्ट दिन्छ। त्यो रिजल्टलाई आधार मानेर चलचित्र निर्माण गर्ने हो कि वा पुरानै एउटा दम्ब छ म एउटा बनाउँछु भन्ने दम्बलाई आधार मानेर चलचित्र निर्माण गर्ने हो त?
यसले नाफा कमाउला, त्यो नाफाबाट बनाउला भन्ने मेरो उद्देश्य होइन।
हामी नाफा
मैले अहिले पनि भने नाफा घाटा आफ्नो ठाउँ छ, काम गर्दै जाँदा काहीँ नाफा हुन्छ काहीँ घाटा हुन्छ। मैले बनाउँछु भनेर 5वटा कमिटमेन्ट गरे चाहिँ जुन कमिटमेन्टको साथ बनाउँछु, यो बजारमा आए लगत्तै अर्को निर्माण सुरु गर्छु।
गरिहाल्छ। यस चलचित्रमा एक चलचित्रको ट्रेलरमा जुन तरिका द्वन्द्वात्मक दृश्यहरू भयङ्कर राम्रो छन्, अलि तपाईँको पारिवारिक विषयवस्तु पनि असाध्यै राम्रो तरिकाले प्रेजेन्टेसन गर्नुभएको छ। अब यसमा तपाईँले द्वन्द्व देखाउनुको खास रासमा के यो चलचित्रको सम्पूर्ण विषयवस्तु द्वन्द्वमा छ कि पारिवारिक पनि छ?
होइन, हाम्रो रुमाले छ चिनो चलचित्र एउटा कमर्सियल सिनेमा हो। पारिवारिक सँगसँगै एक्सन पार्टलाई पनि अलिकति जोड्न खोजेको छु। हाम्रो एक्सन पनि छ, सेन्टिमेन्ट पनि छ, एउटा पारिवारिक ड्रामाहरू पनि छ। सबै मैले भनिहालेँ नि, सबैबाट सबै कुराहरूलाई चाहिँ हामीले मिस आउट गरेर एउटा रुमाल चिनो चलचित्र बनाएका छौँ।
सबैको मिश्रण बनेको छ चलचित्र बनाउनु भएको छ। तपाईँले अघि भने कमर्सियल मुभीमा सबै थोक हुन्छ। अब भनेपछि तपाईँको चलचित्र हेर्ने दर्शकहरू हलभित्र छिरिसकेपछि नसकिँदासम्म कुनै ठाउँमा बोरिङ हुनेवालो छैन,
होइन, हामीले जुन सिनेमा बनाएर जुन दर्शक समक्ष पुर्याउँदैछु होइन, जब सिनेमा हेर्दाखेरि जस्तै प्रोड्युसर साहबले भन्नुभयो अघि, सिनेमा हेरिसकेपछि स्टार्टिङदेखि इन्डिङसम्म जुन चलचित्र हेरिसकेपछि दर्शकहरूले प्रतिक्रिया त दिने नै हुन्छ।
दिने नै हुनेछ,
तर एउटा कारण म के भन्छु भने जुन हाम्रो सिनेमा हेरिसकेपछि दर्शकहरू एउटा त फुल सेटिस्फाई हुन्छन् होइन, अर्को कुरा उहाँ दर्शकहरूको आँखा चाहिँ रसाउँछ र त्यो आँखा रसाएर जुन आँखा रसाएपछि त आँसु आउँछ होइन, त्यो आँसु पुछ्नलाई पनि हामीले रुमाल चाहिँ चिनो चलचित्र हेर्ने दर्शकहरूलाई चाहिँ रुमाल चाहिँ हामीले चाहिँ उपहार दिने घोषणा पनि गरेको छौँ फागुन 10 गते।
रसाउँछ, उपहार दिनु। ल ल ल, धेरै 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 एउटा खुसीको खबर के हो भने चलचित्र हेर्नेले रुमाल उपहार पाउने हो।
पाउँछ पक्का पक्का पक्का। त्यो
त्यसका लागि तपाईँले लगानी छुट्याउनु भएको हो त?
लगानी छुट्याइसकेको छु।
छुट्याइसक्नु भएको छ। अब मैले सम्झना के भने तपाईँको फागुन 10 गते चलचित्र नेपाली तपाईँको सोलो चलचित्र आउँदो रहेछ रुमालै छ चिनो होइन। त्यसपछि विदेशी चलचित्र पनि आउँदो रहेछन् तपाईँको धमाल, अब इङ्ग्लिस पनि आउँदै रहेछ होइन। त्यो चलचित्र कतिको प्रभाव पार्छ त नेपाली दर्शकहरूलाई?
होइन, विदेशी चलचित्र अथवा नेपाली चलचित्र आउने क्रम त्यो कुनै नौलो कुरा पनि होइन होइन।
नौलो कुरा होइन,
विदेशी चलचित्रको दर्शकहरू छुट्टै छन् र हामी नेपाली चलचित्र निर्माण गर्ने एउटा हाम्रो जुन हाम्रो निर्माण टिम को चलचित्र हेर्ने दर्शक छुट्टै छन्। हामीलाई कुनै पनि असर पर्दैन, पार्दैन पार्दैन, किनभने हाम्रो दर्शक छुट्टै छन्, उहाँहरूको दर्शक छुट्टै छन्।
एकले अर्काले ह्याम्पर पार्दैन। भनेपछि तपाईँले विदेशी चलचित्रहरूलाई कतिको निरुत्साहित गर्नु छ प्रोत्साहित गर्नु छ? किनभने उहाँको दर्शक छन् नेपाली, आम नेपाली जनसमुदायहरूको विषयवस्तु बनेको चलचित्र हो होइन। नेपाली परिवेशमा परिवेशका एउटा पात्रले निर्वाह गरेको चलचित्र रुमाल र चिनो हेर्नका लागि तपाईँले चाहिँ कन्जुसाइ गराउनु हो कि अथवा उहाँहरूको दर्शकलाई तान्नुहुन्न तपाईँले?
होइन, दर्शकहरूको आफ्नो रोजाइको कुरा हो।
रोजाइ।
उहाँहरू विदेशी चलचित्र हेर्नुभयो र ए किन विदेशी चलचित्र हेरिस् र मेरो चलचित्र हेर्न आइज भन्ने कुनै दुविधा छैन, उहाँको इच्छाको कुरा हो। तर विदेशी सिनेमाले हाम्रो चलचित्रलाई कुनै पनि अप्ठ्यारो असर पार्दैन।
तपाईँले अघि नै भन्नु अप्ठ्यारो त यो विषयमा पार्दैन कि सबैका आफ्नो अडियन्सहरू हुन् होइन। तर मैले भन्न खोजेको के हो भने जो विशुद्ध रूपमा नेपाली विषयवस्तु हो, नेपाली दाजुभाइले हेर्नुपर्छ। यसको मतलब होइन कि विदेशी चलचित्रलाई निरुत्साहित गर्नुपर्छ भन्ने कुरा होइन कि होइन, तर नेपाली दाजुभाइले नेपाली चलचित्र हेर्नुपर्छ भन्ने मान्यता तपाईँ कतिको राख्नुहुन्छ भन्न खोजेँ।
होइन, नेपाली चलचित्रलाई माया गरौँ र नेपाली चलचित्रको जगेर्ना गरौँ भन्ने एउटा मूल नारायण छ होइन।
त्यो हर नेपालीमा
हर नेपालीमा हुनुपर्ने एउटा कर्तव्य पनि हो, किनभने हामी नेपाली भएको कारणले गर्दाखेरि होइन। र नेपाली चलचित्र हेर्नै पर्छ भन्ने हाम्रो एउटा मान्यता हो होइन। अब हाम्रो चलचित्रलाई कुनै चलचित्र जुझ्न आयो, हाम्रो चलचित्र अर्कोको चलचित्रसँग जुझ्न गयो भन्ने हामी त्यसमा चाहिँ कुनै हाम्रो चाहिँ दुई मत छैन।
त्यसो भने यो चलचित्रबाट एउटा चिनोको रूपमा छाड्छु भनेर होमका साथ एकदम जोस र जाँगरका साथ तपाईँहरू यस चलचित्रमा निर्माताको रूपमा आउनुभयो होइन। यो चलचित्रको अहिले तपाईँले ट्रेलर जसरी फाल्नुभयो युट्युबमा विभिन्न अब मिडियममा होइन, फालिसकेपछि कस्तो रेस्पोन्स पाउनु भएको छ? तपाईँ कतिको आश्वस्त हुनुहुन्छ कि यो गीत र ट्रेलरबाट?
गीत र ट्रेलर बजारमा आइसक्दाखेरि जुन धेरै चलचित्रहरूको ट्रेलर गीत आउँदाखेरि सकारात्मक भन्दा नकारात्मक टिका टिप्पणीहरू बढी आउने गरेको पाइएको थियो। हाम्रो ट्रेलर हाम्रो गीतमा 99% सकारात्मक सन्देश, सकारात्मक टिका टिप्पणी दर्शकहरूबाट पाएका छौँ। हामी अत्यन्त जुन किसिमको टिका टिप्पणी जुन दर्शकहरूले गर्नुभएको छ त्यो प्रति हामी एकदम उत्साही भएका छौँ।
अब त्यसै गरी अब हामी एकदम हुँदा त तपाईँहरू अब आउँदै गरेको 10 गते एकदम जुर्मुराइराख्नु भएको छ तपाईँहरूको टिममा होइन। तपाईँहरू अब विभिन्न अब नायिका नायकहरू पनि व्यस्त हुनुहुन्छ होला, अनि अब अरू प्रड्युसर पनि व्यस्त हुनुहुन्छ होला। तपाईँले खासमा यो चलचित्रमा दिन खोजेको जस्तै 3वटा नेपाली जवान, इन्डियाको थ्रोबाट जमेका जवान र पाकिस्तान र इन्डियाको बिचमा भएको द्वन्द्वलाई तपाईँले विशेष दिन खोजेको सन्देश चाहिँ के हो?
जस्तै एउटा हाम्रो के छ भने जस्तै इन्डियन र पाकिस्तानी होइन, जब नेपाली एउटा वीर गोर्खालीको छोरो इन्डिया जुन गोर्खा बटालियन भन्ने एउटा संस्थामा भर्ना हुन जान्छ र त्यहाँ भर्ना हुने क्रममा उसले चाहिँ त्यहाँ एउटा जुन दुई देशको युद्ध जुन सीमा सुरक्षामा खटाइन्छ र त्यो सीमा सुरक्षामा खटाउँदा खटाउँदै त्यहाँ एउटा भीषण युद्ध हुन्छ। त युद्ध जस्तै त्यो सीमा सुरक्षा एकातिर पाकिस्तानको र एकातिर के अरे इन्डियाको होइन, त त्यो सीमालाई चाहिँ म कसरी चाहिँ आफ्नो देशको एउटा मुठीमा पार्न सक्छु भनेर एउटा जुन अठोट लिएर चाहिँ हाम्रो एउटा नायक होइन गएको हुन्छ नि, हो त्यो नायकले चाहिँ अन्तिममा आफ्नो प्रतिबद्धताका साथ उसले चाहिँ आफ्नो जुन सोच र जुन एउटा आफूले लिएको अठोट कार्यलाई चाहिँ उसले जसरी पनि आफ्नो मुठीमा पारेर सफल भएकै हुन्छ।
हुन्छ भनेपछि यो विभिन्न बेला बेलामा भइरहने इन्डिया र पाकिस्तानको यो तपाईँको युद्धमा नेपाली बहादुरको आवश्यकता छ भन्ने जानकारी दिन सक्नु तपाईँले इन्फर्मेसन दिन खोजेको हो?
यही हो। किनभने आज मात्र होइन, आजभन्दा धेरै वर्ष अगाडि जतिखेर जुन स्थानमा जुन ठाउँमा विश्वभरि नेपालीहरूका एउटा नेपालीहरू छरेर बसेका छन्, जस्तै सिङ्गापुरदेखि लिएर दुबई, कतार, इराक सबै ठाउँमा एउटा वीर गोर्खाली नेपालीहरू छन्। त्यहाँ जसरी पनि तिनीहरूभन्दा अलिकति बहादुर नै नेपाली छन् कि होइन। नेपाली नै नेपालले गर्दाखेरि नै तिनीहरूको एउटा जुन त्यो देशको इज्जत सँगसँगै नेपालको एउटा बहादुरको इज्जत पनि राखेको छ कि।
जस्तै अब हामी यता जाउँ, जस्तै अब यो चलचित्रलाई अब दर्शकको सामु आउँदैछ फागुन 10 गते, त्यसका निम्ति तात्तिनु भएको छ, माहौल तात्तिरहेछ। अब यो भनेको विशुद्ध रूपमा नेपाली चलचित्र इन्डस्ट्रीमा आफ्नो देशभन्दा अर्काको देशको विषयवस्तु हो भन्ने आरोप पनि कता कता लागिरहेछ, यसमा कस्तो खण्डन गर्नुहुन्छ?
यो रुमालै छ चिनो भन्ने चलचित्र एकदम अर्ग्यानिक नेपाली, यसमा कुनै कतिपय चलचित्रहरूमा अरू फिल्महरूका अरू चलचित्रहरूका कतिपय डुप्लिकेट गरे कपी गरेको होइन, यस्तो किसिमको प्रशस्तै देख्न पाइन्छ। हाम्रोमा सुरुदेखि अन्तिमसम्म कुनै त्यस्तो ऊ छैन, एकदम अर्ग्यानिक रूपमा एउटा कथावस्तुको रूपमा। अब जुन एउटा सीमा सुरक्षा गोर्खा पल्टनमा जागिर खाएको हैसियतले सीमा सुरक्षामा खटाइन्छ, एउटा आफ्नो त्यो ड्युटी, उसले ड्युटी मात्रै पुरा गरेको अवस्था हो। जुन एउटा कथाको उसमा उसले जुन यो विदेशी उसमा भनेको चाहिँ त्यहाँ जुन जागिरको सिलसिलामा एउटा नेपाली गोर्खाली वीर गोर्खालीले नुनको सोझो गरेको मात्रै हो।
नुनको सोझो गरेको भनेपछि यो चलचित्र विशुद्ध रूपमा पारिवारिक चलचित्र हो,
पारिवारिक, विशुद्ध रूपमा पारिवारिक एकदम। यसमा मैले अघि पनि भने, फेरि दोहोऱ्याएँ, भरपुर मनोरञ्जन। यसमा अब भनौँ रुमालै छ चिनो भन्ने फिल्मको नाम राखिएको छ। यो रुमालै छ चिनो फिल्म हेर्दाखेरि दर्शकको मलाई लाग्छ एउटा रुमाल आँसुले भिज्छ
100% बेस।
एकदम।
भनेपछि यो चलचित्रमा तपाईँ एउटा लगानीकर्ता, जसले पनि लगानी प्रफिट, तपाईँ यो चलचित्रमा एउटा चिनो राख्नेमा तपाईँ विश्वस्त हुनुहुन्छ, चिनो सँगसँगै तपाईँको लगानी पनि रिकभर हुन्छ भन्नेमा विश्वस्त हुनुहुन्छ।
यो चलचित्र चाहिँ मैले नाफा कमाउला पैसा कमाउला भन्नुभन्दा पनि एउटा जुन आम नेपाली दर्शकहरूमा एउटा चिनोको रूपमा एउटा चिनो पस्कने प्रयासको साथसाथै हाम्रो कला संस्कृति, हाम्रो नेपालीपन, कला, धर्म, संस्कृति, यसको उसमा चाहिँ नि हामीले यो एउटा के भन्छ यो खालको
सन्देश दिने।
सन्देश पनि दिन खोजेका छौँ।
जस्तै अब यो चलचित्रले एउटा सन्देश, हर कोही चलचित्र एउटा सन्देश दिन खोजेको पनि हुन्छ। डेफिनेटली यो चलचित्र पारिवारिक सँगै सन्देश र वीर गोर्खालीहरूको चिनो, वीर गोर्खालीहरू जुन ठाउँमा गए त्यो ठाउँमा आफ्नो एरिया बनाउँछन् भन्ने एउटा सन्देश सँगसँगै अब जस्तै अब यो चलचित्र फागुन 10 गते विशुद्ध रूपमा एक्लै आउँदैछ,
एक्लै हुँदैछ
अब भने तपाईँ अब सोलो रिलिजमा तपाईँ कतिको एक्सपेक्टेसन राख्नु भएको छ कि यो व्यापारिक रूपमा कस्तो देख्नु भएको छ तपाईँले?
होइन। एउटा काम गरेपछि, एउटा कुनै एउटा ठाउँमा हात हालेपछि एउटा सफल र असफल भन्ने कुरो त भइहाल्छ होइन। जुन दिनदेखि हामीले चाहिँ एउटा सिनेमा निर्माण गर्ने एउटा जुन हामीले अपेक्षा गऱ्यौँ, आँट गऱ्यौँ, जाँगर गऱ्यौँ होइन, अब अन्तिम हाम्रो 10 गतेसम्म होइन, फागुन 10 गतेसम्म हामीले चाहिँ हलमा अब जो अरू आए पनि अथवा अरू चलचित्रहरू आए पनि हाम्रो सिङ्गल भए पनि होइन, एउटा लगानीको हिसाबमा हामीले जति लगानी गऱ्यौँ, जुन एउटा हाम्रो एउटा लगानी जुन उहाँले गर्नुभयो होइन, त्यसमा चाहिँ हामी त्योभन्दा बढी होला त्योभन्दा कम होला भन्ने चाहिँ हामीलाई छैन होइन। उहाँले भन्नुभयो विशुद्ध रूपमा चाहिँ एउटा चलचित्र हाम्रो यस्तो एउटा अर्ग्यानिक बनिएको छ
जस्तै उहाँले भन्नुभयो कि नेपाली चलचित्र इन्डस्ट्रीमा रुमाल चिनो भनेको एउटा चिनो दिन खोज्यो, सन्देश दिन खोज्नु भने जस्तै अब यसमा तपाईँमाथि आरोप पनि के लागेको छ भने चाहे नेपाल होस् चाहे इन्डियन होस्, जुनसुकै देशबाट के मुस्लिमहरूलाई अपराधी नै घोषणा गर्नुभएको छ, यसका तपाईँको नेगेटिभ क्यारेक्टरहरू मुस्लिम नै गर्नुभएको रहेछ होइन। के अब यो देशमा वा विश्वमा मुस्लिम नै अपराधी हुन् भनेर तपाईँले प्रुभ गर्न खोज्नु भएको हो?
होइन। मुस्लिम नै अपराधी हुन्, मुस्लिम नै यस्ता हुन्, मुस्लिम नै उस्ता हुन् भन्न खोजिएको होइन। तर जुन त्यहाँको हामीले अघि नै मैले तपाईँलाई भने, जुन त्यहाँको एउटा भइरहेको घटना यथार्थ छ नि, हामीले देखेका छौँ, टिभीमा, समाचारमा, न्युजमा हामीले पढेका छौँ, देखेका छौँ होइन। जहिले पनि जुन ठाउँमा गए पनि तपाईँ हेर्नुहोस्, अब मलेसिया जानुहोस्, दुबई जानुहोस्, कतार जानुहोस्, सिङ्गापुर जानुहोस्, जहाँ पनि मुसलहरूले नै आफ्नो अड्डा जमाएका छन्, मुसलहरूले नै हेप्न खोजिरहेका छन्, मुस्लिमहरूले गरेका छन्। तर त्यसमा पनि एउटा पाकिस्तानीका जुन उहाँहरूले पब्लिकहरूले चाहिँ जुन एउटा आफ्नो त्यो ठाउँ, त्यो सीमालाई आफ्नो एउटा हातमा मुठीमा राख्न कब्जा जमाउन खोज्यो नि, हो त्यो कब्जा जमाउने ठाउँमा पनि त्यहाँ पनि वीर गोर्खालीले गर्दाखेरि त्यो माटोलाई, त्यो माटो, त्यो देश र त्यो ठाउँको रक्षा हुँदो रहेछ है होइन भनेर चाहिँ हामीले चाहिँ त्यो सन्देश मात्र दिनु खोजेको।
जस्तै तपाईँको अब हामी वारतिरै गयौँ होइन, जस्तै इन्डिया र पाकिस्तानको वारमा इन्डियाले नसकेर तपाईँको चाहिँ नि नेपालीले पठाएको कि नेपाली भनेको त्यस्तो समुदाय त्यस्तो देशबाट आएका हुन्, उनीहरू सिर्फ रोजगारी गर्न आएका हुन्, रोजगारी बाहेक उनीहरूको चाहिँ जीवनस्तर भनेको रोजगारीमै हो, जीवनस्तर चलाउन लागि यहाँ आएका हुन्, उनीहरू मर्न नमार्न जीवनस्तर चलाउन आएका हुन्, त्यसका लागि मरे पनि बालमल्ल भयो भन्ने टाइपको हो कि वा इन्डियाले नसकेर नेपाली बहादुरता देखाउन खोजेको?
होइन, इन्डियाले नसकेर नेपालले बहादुरता देखाउन खोजेको होइन। किनभने तपाईँ इतिहासका पाना पल्टाउनुहोस् होइन, हामी धेरै वर्ष अगाडिको कथा पढ्नुहोस् होइन, जतिखेर जहाँ पनि एउटा जुन देशसँग जुन ठाउँ र जुन देशका मान्छेहरूसँग युद्ध गर्नलाई सर्वप्रथम अगाडि जाने भनेको नेपाली हो होइन।
त्यसलाई नै आधार मानेर यस चलचित्रमा तपाईँको युद्धमा त म्याक्सिमम् मान्छे कि मर्नु पर्यो कि मार्नु पर्यो होइन।
मार्नु पर्यो।
अब यसमा धेरैवटा अब हिंसात्मक घटना भनेको अब भइरहन्छ, तर यहाँ धेरै चाहिँ नेपालीहरू नै मरेको भनेर सुन्नमा आउँछ होइन। किनकि त्यहाँ अब युद्ध हुँदाखेरि पाकिस्तानका पब्लिकहरू मर्ने भयो, इन्डियाका को मर्ने भयो त नेपाली मर्ने भयो, तर सिपाही कहाँ हो इन्डियाका भयो, तर नेपाली समुदायका नागरिक मर्ने भयो।
नेपाली मान्ने
योमा के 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 भन्न खोज्नु भएको, यो विषय के देखाउनु भएको छ?
अनि यो विषयमा जस्तै मैले भने नि, कतिपय हाम्रो जुन सिनेमाभित्रको एउटा युद्धमा कतिपय उताको मान्छे पनि छन्, कतिपय नेपालीको पनि छन्, तर उताको र यताको सबै दुईटै पक्षको बराबर के अरे उनीहरूले आफ्नो
बाटो देखाउँछ।
देखाउँछन्। तर अन्तिममा नसकेर चाहिँ एउटा नेपाली जुन बहादुरलाई हामीले देखाउनु खोजिएको छ, जुन नेपाली बहादुरलाई चाहिँ एउटा हामीले अगाडि ल्याउन खोजिएको छ, अन्तिममा दुईटै पक्षकोले नसकेर अन्तिममा त्यो बहादुरले चाहिँ आफ्नो मुठीमा चाहिँ आफ्नो माटो आफ्नो मुठीमा ल्याउन खोजिएको छ।
तपाईँको चलचित्र फागुन 10 गते अल नेपाल रिलिज छ, त्यसका लागि असाध्यै तपाईँलाई शुभकामना सबै टिमलाई। यसरी नै आगामी चलचित्रहरूमा यो टिम सिङ्गो एउटा उहाँले अघि पनि दिनुभएको कमेन्टमेन्ट भोलिका दिनमा हामीले सधैँ एउटा सहकार्यका रूपमा तपाईँले बनाउने हामीले इन्टरभ्यू दिने सहकार्य चल्दै रहोस्। र अन्तिममा संयुक्त रूपमा दुईटा एउटा निर्माता र निर्देशकज्यूबाट संयुक्त रूपमा तपाईँको हिजोको रुमालै छ चिनो गीतको श्रोता र आज रुमालै चलचित्रका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ त अन्तिममा?
अन्तिममा सर्वप्रथम त म स्पेसल्ली गङ्गा जमुना टिभीलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र आगामी फागुन 10 गते हाम्रो अल नेपाल एकैसाथ प्रदर्शन हुँदैछ। तपाईँहरूले जसरी रुमाली छ चिनो गीतलाई जसरी अत्याधिक मन पराएर तपाईँहरूले हौसला दिनुभयो, साथ दिनुभयो, अनि त्यसरी नै रुमाली चिनो चलचित्रलाई तपाईँहरूले साथ दिनुहुन्छ, हौसला दिनुहुनेछ भन्ने पूर्ण विश्वास हामी गर्दछौँ।
तपाईँको भने त्यही हो, हिजोको तपाईँको चाहिँ नि गीतले अल नेपाल आफ्नो एउटा छुट्टै किसिमको एउटा छाप राख्न सफल भएको छ। यो रुमालै छ चिनो चलचित्र पनि त्यस्तै छाप राख्नेमा तपाईँ पनि विश्वस्त हुनुहुन्छ। तपाईँको उहाँ हिजोको श्रोता आजको दर्शकलाई के भन्न चाहनुहुन्छ? तपाईँको गुनासो के?
हिजोको श्रोता आजको दर्शकहरूले नेपाली हौँ, हामी नेपाली हौँ, पहिलो त हामी नेपाली हौँ। हामी नेपालीले हुन त फागुन 10 गते विदेशी चलचित्रहरू पनि आइरहेका छन्, आउँदैछन्। विदेशी चलचित्र आए तापनि विदेशी चलचित्र हेर्न नजानुहोस् भन्ने कुरो होइन, हेर्नुहुन्छ उहाँहरूले। जो जो दर्शकहरूले विदेशी चलचित्र हेर्नुहुन्छ, विदेशी चलचित्र हेरे पनि नेपाली चलचित्रलाई माया गर्नुहुन्छ। विदेशी चलचित्रलाई हेर्नु मात्र हुन्छ भने नेपाली चलचित्र त्यसमा पनि रुमालै छ चिनोलाई हेर्नु पनि हुन्छ र माया पनि गर्नुहुन्छ। जसरी हिजो गीतलाई माया गर्नुभएको थियो, रुचाउनु भएको थियो, यसलाई हेरेर भरपुर मनोरञ्जन लिनुहुनेछ, माया गर्नुहुनेछ भन्ने मलाई एकदम पूर्ण विश्वास छ।
हस् त धन्यवाद। तपाईँले असाध्यै तपाईँको चलचित्रको टिमले प्रदर्शनको मिति तय हुँदा तपाईँ जसरी काममा खटिनु भएको छ असाध्यै व्यस्त हुनुहुन्छ, व्यस्तताको बावजुद पनि हाम्रो टेलिभिजनलाई समय दिनुभयो, त्यसमा सिङ्गो चलचित्र निर्माण टिमलाई विशेष धन्यवाद दिन चाहन्छौँ। र विशेष तपाईँ दुईटा हाम्रो निम्तोलाई सहजै स्वीकारेर हाम्रो प्राङ्गणमा आएर हामीसँग भलाकुसाली गरिदिनु भयो, यसका लागि धेरै धेरै धन्यवाद। र नेपाली चलचित्र रुमाले चिनोले फागुन 10 गतेदेखि आफ्नो एउटा नयाँ चिनो छाडोस्, यही शुभकामना दिँदै अहिलेको लागि बिदा हुन्छु। हस्त धन्यवाद, नमस्ते।